थुक्पा मिठो थियो।
नाइस। तपाईँले समीक्षा अधिकारी भन्ने बित्तिकै दिमागमा के आउँछ कल्पनाजीलाई?
समीक्षा अधिकारी भन्ने बित्तिकै
समीक्षा अधिकारी दिमागमा के आउँछ?
मलाई चाहिँ शिरमा शिरबन्दी भन्ने गीत चाहिँ अहिले एकदम हिट भएको थियो, चाहिँ झ्याप्प आउँछ अगाडि चाहिँ।
एकचोटि गाउनुहोस् त, त्यो हामीले नसुनेको कि।
ला शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मायालाई उपहार छड्के गलबन्दी भन्ने।
समीक्षा तपाईँलाई समीक्षा अधिकारी चाहिँ मलाई कस्तो लाग्छ भने नि सौरभजी, सिज अहिलेको यो पछिल्लो जेनेरेसनको, अब यो धेरै हुनुहुन्छ नि त्यो बिचमा पनि, पछिल्लो समयको सबैभन्दा मिठो स्वर क्या, वान अफ the best स्वर भएको स्वर किन्नरी भन्छु क्या मैले समीक्षा अधिकारीलाई।
एकदम।
हजुर हजुर।
तपाईँहरूको चाहिँ प्रायोरिटी समीक्षा अधिकारी थियो कि अथवा ट्राभल गराउने, टुर गराउने ल्याउनु भयो, तपाईँले होस्ट गर्नुभयो कि?
होइन, यस्तो थियो हाम्रो अब लोकगीत लोक कलाकारहरू भनेको हाम्रो त पहिल्यैदेखि मन पराउने, स्पेसल्ली हामी हाम्रो जेनेरेसनको हामी सबैजना साथीभाइ पहिले नै लोकगीतहरूको लागि चाहिँ धेरै नै मन पराउने हो। अनि हाम्रो कुरा भयो जसले हामीलाई ल्याउनु भएको थियो टुर बाई लाखे इभेन्ट्स, उहाँसँग कुरा हुँदा चाहिँ समीक्षाजी भन्नुभएपछि हामीले त्यही दिन बेलुका चाहिँ हाम्रो टिमसँग कोअर्डिनेट गरेर हामीले फाइनलाइज गरिहालेको। त्यसपछि हामीले 2 दिनमा त हामीले कन्ट्र्याक्टै साइन गरिसकेका थियौँ हुन्छ भनेर।
के छ समीक्षा, खेम सेन्चुरी पनि आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले खेम सेन्चुरी पहिला सुन्नुभएको थियो? नढाँटी, एकदम स्पष्ट, एकदम नढाँटी।
भोइस अफ किड मा चाहिँ देखेको थिएँ, मैले सुनेको थिएँ।
त्यहाँभन्दा पहिला
अनि मलाई चाहिँ नाम चाहिँ एक्ज्याक्टली नै यो भनेर चाहिँ थाहा थिएन, तर उहाँको गीत चाहिँ सुनेको।
तपाईँहरू इभेन्ट जस्तो विदेशमा हुनुहुन्छ, विदेशमा बस्ने इभेन्ट जसले अर्गनाइज गर्छ, तपाईँहरूलाई गायक गायिकाको नाम मात्रै थाहा हुन्छ कि उहाँहरूको पृष्ठभूमि पनि थाहा हुन्छ?
हजुर। होइन, गीत थाहा हुँदो रहेछ, नाम त पछि थाहा हुँदो रहेछ कि उहाँले गाउनुभएको भनेर। मेन चाहिँ गीत थाहा हुँदो रहेछ, अनि गीतबाट नै चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ।
Exactly, fair enough.
अब म जस्तै हुनुहुन्छ होला सबैजना नाम नपढिकन गीत सुन्नेहरू, अनि म्याक्सिममले गीतै सुनेर चाहिँ अनि ए यो गीत गाउनुभएको भने ए त्यसो भए त हुन्छ भन्नेवाला हो।
Exactly, fair enough. ए न्युजिल्यान्डमा ब्याक टु ब्याक महिनै पछि इभेन्ट भइरहेको छ, अब के मान्छेहरू आउँछन्?
हजुर।
त्यत्रो देश, त्यत्रो ठुलो कम्युनिटी भइसक्यो नेपालीहरू।
अहिले त एकदमै बढिसक्नुभयो, जति हुनु त्यो त राम्रो कुरो हो नि, भइराख्नुपर्छ भन्छु म चाहिँ। अनि सबैकोमा जानु पनि पर्छ। अब टिकेटिङहरूको कुरा त अब सबै इभेन्ट गर्नेहरूमा डिपेन्ड हुन्छ त्यो चाहिँ, तर हाम्रो लोक कलाकारहरू, हाम्रो कलाकारहरू आउनु भनेको त हाम्रो पाहुनाहरू आउनु हो, पाहुनाहरूलाई त हामीले स्वागत गर्नको लागि जानै पर्छ भन्ने जस्तो लाग्छ।
त्यसमा 100मा 100 म पनि 101 सहमत म पनि छु, किनभने जस्तो हाम्रो महिनै पछि यहाँ न्युजिल्यान्डमा महिनै पछि कन्सर्ट हुनु भनेको नेपालीको प्रस्तुति ठुलो हुनु हो क्या, कम्युनिटी ठुलो हुनु हो।
हजुर,
त्यसले चाहिँ हामी बिच मात्रै नभएर यहाँको सरकार केन्द्रसम्म पनि हाम्रो सम्बन्ध राम्रो, ओके रेकग्निसन जुन हुन्छ, एकै नेपाली यत्रो धेरै इभेन्ट, नेपाली यत्रो धेरै आर्टिस्ट, त्यो चाहिँ नि एउटा इन्फ्लुएन्स जस्तो हो कि।
राम्रो।
किनभने अब पहिला अब Chinese, South African, Indian community, Filipino community यति ठुलो छ होइन, नेपालीहरू त भर्खर त हो नेपाल न्युजिल्यान्ड आउनु सुरु गरे।
एकदम यो नेपाली हाम्रो नेप्लिज कम्युनिटी भनेर बाहिर अझ कति मान्छेलाई थाहा नै हुँदैन रहेछ। यहीँ अब न्युजिल्यान्डको त्यस्तो सर एडमन्ड हिलारी हाम्रो माउन्ट एभरेस्ट चढ्नु भएर पनि कति मान्छेलाई नेपाल भन्दा कहाँ छ भनेर भन्दो रहेछन् मान्छेहरूले।
त माउन्ट एभरेस्ट नेपाल नेपाली भनेर चिन्दैन, माउन्ट एभरेस्ट ए माउन्ट एभरेस्टको देशको मान्छे हो त, त हिमाल चढिस् भन्छन्।
हजुर, सबभन्दा सुरुमा सोध्ने क्वेसन भनेको माउन्ट एभरेस्ट चढेको हो भनेर सोधे हुन्छन् म्याक्सिमम् भेट्ने मान्छेहरूले चाहिँ।
त्यो त फर्स्ट क्वेसन।
तपाईँको नेपाल घर कहाँ आउनु? मेरो चाहिँ माउन्ट एभरेस्टको फेद त्यही आसपासमा पर्छ क्या, कम्तीमा एटलिस्ट होइन, त्यो फेदको मान्छे चाहिँ हो, चढे चाहिँ छैन भन्दा भन्दा त्यो उत्तरै एकचोटि नेपाल गएर चढिदिनुपर्छ जस्तो लाग्ने।
हजुर, नसके नै आधासम्म चढेर भयो नि झर्नुपर्छ।
कम्तीमा बेस क्याम्प चाहिँ जानुपर्ने रहेछ क्या, सिरियसली कम्ती एकचोटि त्यो चाहिँ ट्राई गरौँ त गाइस कम्ती।
बेस क्याम्प चाहिँ जानुपर्छ। अब सगरमाथा भनेको सब विश्वको सबैभन्दा ठुलो शिखर हो, त्यहाँ चाहिँ अब म पनि मेरो पनि एकचोटि पुग्ने चाहिँ इच्छा छ। माथि नै चढ्न नसके नि बेस क्याम्पसम्म
अनि बेस क्याम्प त हाम्रो बेस क्याम्प चढ्यो भने माथि त फेरि टु एक्सपेन्सिभ पनि छ इन सेन्स, अब फेरि टाइमदेखि त्यसको तयारी प्रिपेरेसन भयङ्कर चाहिन्छ। सबभन्दा ठुलो चाहिँ यहाँभित्रबाट मोटिभेसन आउनुपर्ने चाहिँ हिमाल चढ्ने हो नि यार।
म छैन भनेर जानुपर्छ। सिधा कुरा
सिधै त्यस्तो हार मार्दिने म छैन अरे।
ए
फ्यामिलीलाई भनेको आफ्नो त कन्फिडेन्स हुनु पऱ्यो।
सबभन्दा तपाईँ नेपालमा ट्रेकिङ हाइकिङ कतै गर्नुहुन्थ्यो?
म ठिक ठिकै गर्थेँ, म त्यस्तो हाइकिङ पर्सन छैन, म चाहिँ धेरै बरु बाइकमा घुम्ने पर्सनमा गनिन्छु। मेन कुरा चाहिँ हामी तराईमा बस्ने भएर हामी लङ्गेस्ट ड्राइभ चाहिँ हामी चितवनबाट काकडभित्ता, हामी झन् तराईमा बसेको मान्छे, सिधा बाटो जहाँ जाँदा नि खोला नाला।
सबभन्दा लङ्गेस्ट राइड? ओके, कति वर्षको उमेरमा बाइक चलाउनु भयो तपाईँले?
मैले क्लास 8 पढ्दाखेरि त्यतिखेर म कति थियो होला,
के बाइक थियो, कस्तो बाइक, मोटरसाइकल थियो त्यति बेला? त्यो मोटरसाइकल पनि ए यहाँमा घर होइन, मलाई त इभन साउन्ड पनि थाहा छ।
ग्लाइडिलेटर यामाहाको, मेरो मामाको हुनुहुन्थ्यो ग्लाइडिलेटर, एकदम भर्खर निक्लेको नयाँ बाइक थियो।
त्यो एकदम पपुलर बाइक पनि त्यति बेला।
सिकेको चाहिँ मैले हिरो होन्डाबाट, अङ्कल ठुलुवाको थियो, तर ग्लाइडिलेटर यामाहाको चाहिँ मैले फर्स्ट चलाएको त्यो त्यहाँबाट स्टार्टिङ। अनि म +2 दिने बेलामा चाहिँ FZ V2 साथीभाइहरूसँग राइड जाँदाखेरि चाहिँ त्यो युज गर्थेँ।
कल्पनाजी, तपाईँ नेपाल घर कहाँ अनि न्युजिल्यान्ड किन आउनुभएको तपाईँ?
मलाई अनेस्टली भने मेरो नेपालको घर चाहिँ पोखरा, न्युजिल्यान्ड चाहिँ मेरो फर्स्ट गन्तव्य चाहिँ न्युजिल्यान्ड थिएन।
ओके
अनेस्टली भन्नुपर्दाखेरि मैले चाहिँ अस्ट्रेलिया अप्लाई गरेको थिएँ।
ओके
सँगसँगै हाम्रो चाहिँ +2 हामी 5 क्लासदेखि सँगै एउटा साथीको ग्रुप थियो। हामीले +2 सबै एउटै स्कुलमा गऱ्यौँ, एकै सबै सँगै, अनि जहाँ गए पनि सबै सँगै जाने जस्तो कुरा थियो कि हाम्रो चाहिँ। अनि सबैले अस्ट्रेलिया अप्लाई गऱ्यौँ, ड्यु टु सम रिजन मेरो चाहिँ अस्ट्रेलिया डिक्लाइन भयो। अनि त्यसपछि okay I'll go to New Zealand then भनेर अनि मैले चाहिँ न्युजिल्यान्ड अप्लाई गरेँ।
ओके
अहिले चाहिँ मेरो सबै साथी अस्ट्रेलिया, म चाहिँ न्युजिल्यान्ड छु।
ओके। अस्ट्रेलिया कहिले जाने?
अस्ट्रेलिया चाहिँ म 2 वर्ष अगाडि गएर आइसकेको हो।
अब भने कहिले जाने? उतै मुभ हुने कि नहुने?
मुभ त नहुने, अब त मलाई न्युजिल्यान्डै मन पर्यो। I think जे हुन्छ राम्रोको लागि हुन्छ भनेर भन्छन् नि त्यो पहिला बुढाबुढीको उखान, त्यो चाहिँ मेरो लाइफमा चाहिँ इम्प्लिमेन्ट भएको छ जस्तो लाग्छ मलाई चाहिँ। न्युजिल्यान्डै राम्रो छ जस्तो लाग्छ।
न्युजिल्यान्डको बेस्ट चाहिँ के लाग्यो त त्यस्तो एकदम अच्छा लाग्ने?
एउटा न्युजिल्यान्डको सबभन्दा बेस्ट चाहिँ मलाई के लाग्यो भन्दा म चाहिँ पोखरामै हुर्केको भएँ नि त। न्युजिल्यान्ड आउँदा चाहिँ यहाँको त्यो क्लाइमेटहरू चाहिँ समहाउ सेम सेम जस्तो। अनि जब म क्विन्स टाउन गएँ नि, त्यो मलाई पोखरा जस्तै फिल भयो क्विन्स टाउन जाँदा चाहिँ।
त्यतिर त कसम गए पनि न्युजिल्यान्ड बस्दैन क्या।
अनि त्योभन्दा पनि मैले चाहिँ न्युजिल्यान्डमा म
एउटा हामीले त हेर्ने करियर हो, भोलि पैसा हो होइन, हाम्रो फ्युचर हो, त्यो
ओके त्यसमा त म आउँदैछु अब।
करियर त बनिसक्यो भन न,
होइन, न्युजिल्यान्ड चाहिँ कस्तो भयो भन्दा म 18 वर्षको हुँदा न्युजिल्यान्ड आएको थिएँ होइन। न्युजिल्यान्डले चाहिँ मलाई आफैलाई ग्रो गरेको चाहिँ न्युजिल्यान्डले हो। यहाँको दुःख सुख सबै हुन्छ नि, म आफै कम्प्लिटली ग्रो भएर आज यति कन्फिडेन्ट भएर यत्रो भएको न्युजिल्यान्डले हो। अहिले म न्युजिल्यान्डको रजिस्टर नर्स भइसकेको छु।
नाइस हो, ओ
हजुर, रिसेन्टली लाइक अ विक अगो।
2 दिन अगाडि।
नाइस, वा
अनि त्यो हुँदा चाहिँ मलाई I think New Zealand मेरो लागि एकदम राम्रो छ। न्युजिल्यान्ड मलाई फापेको पनि छ।
वा नाइस।
अनि या त्यही भएर म अस्ट्रेलिया चाहिँ अहिले जाँदिनँ होला। भर्खरै रिजल्ट आएको हो, अनि रिजल्ट आउने बित्तिकै नि यता जबको पनि रिजल्ट आयो।
ओके, नर्सिङ नेपालमा नर्सिङ पढ्नु भएको छ, ब्याचलर भन्छ के भन्छ नि?
नेपालबाट त मैले त +2 साइन्स गरेर आएको हो सबै।
यहाँ सबै यहाँ आएर गरेको तपाईँले?
मैले यहाँ आएर मैले diploma in disability and mental health गरेँ पहिला चाहिँ।
ओ no
अनि त्यो सकेपछि चाहिँ 2 वर्ष जस्तो ब्रेक लिएर रेसिडेन्सीहरू सबै भएपछि then I started nursing.
नो।
Nursing चाहिँ भर्खरै सकिया हो, धेरै भएको छैन, 2 महिना भयो।
ओके, नेपालबाट नर्सिङको लागि यहाँ जो आउन खोज्दै हुनुहुन्छ नि, कतिको सस्तो महँगो के हुन्छ?
हजुर, इन्टरनेसनलमा आउँदा त फी एकदम महँगो छ, इयरली नै 32,000 छ नर्सिङको, 3 इयर्सको कोर्स 96,000 हजुरहरूले पे गर्नुपर्छ।
कति वर्ष कोर्स हुने भयो? 3 वर्षको 30,000 भनेको लगभग 90 भने $1 लाख, करिब 80 लाख नेपाली।
हजुर हजुर, त्यो अब जो म नर्सै बन्छु, म हुन्छ, मसँग पैसा छ भनेर आउनुहुन्छ भने चाहिँ New Zealand is great opportunity, राम्रो छ यहाँको स्टडी।
ओके okay. अनि जस्तो पहिलो वर्ष बस्दाखेरि, पहिलो वर्ष पढ्दा पहिलो किस्ता पहिलो वर्ष तिर्ने, एकैचोटि सबै तिर्नुपर्छ कि नै?
डोमेस्टिक र इन्टरनेसनललाई चाहिँ अलिकति फरक छ। हामीले चाहिँ एभ्री 6 6 मन्थमा एभ्री सेमिस्टरमा पे गर्न मिल्थ्यो, अनि इन्टरनेसनलको त होल इयरको भिजा आउनुपर्छ नि त, त्यही भएर उनीहरूले चाहिँ एक वर्षकै फी पे गर्नुपर्छ, 3 किस्ता।
ओके, भनेपछि 3 किस्ता 30-30 हजार रुपियाँ तिर्नु पऱ्यो।
हजुर, एकैचोटि 3 वर्षको भिजा पनि नआउँदो रहेछ।
ए
मेरो साथीहरूले भन्नुहुन्छ, म त्यो इमिग्रेसनको साइडमा त्यत्रो धेरै त छैन, त्यही पनि मेरो साथीहरूले सेयर गरे अनुसार जति पनि इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्थ्यो उहाँहरूले सेयर गरे अनुसार चाहिँ एभ्री इयरको हुँदो रहेछ भिजा चाहिँ।
ओके, एटलिस्ट अनुभव जस्ट।
इभन दो हजुरले 3 इयर्सकै पैसा ब्याक होमबाटै पे गरे पनि भिजा चाहिँ 1 1 इयरकै आउँदो रहेछ।
ओके, अनि तपाईँलाई लाग्छ जस्तो एक वर्ष 30,000 तिर्यो, अर्को वर्ष 30,000 तिर्न लगभग लगभग कमाउन सकिन्छ कि?
त्यो त म भन्दिनँ 32,000 एकैचोटि कमाउन सकिन्छ भनेर चाहिँ अहिलेको कन्डिसनमा चाहिँ मैले हुन्छ नि, किनकि कसैलाई डिमोटिभेट पनि गर्ने होइन र ओभर मोटिभेट पनि गर्ने होइन होइन।
जे हो त्यही, सकिँदैन सकिँदैन।
एकैचोटि अब student life 5 day college र 2 दिन काम गरेर चाहिँ 32,000 कमाउन चाहिँ अलिकति गाह्रो हुन्छ
इभन फुल टाइम गाह्रो हुन्छ सेभ गरेर त्यति राख्नलाई।
त्यो।
उसले त कमाएको हो फेरि, उसले चाहिँ हो।
अनि म स्टुडेन्ट भएर कमाएको होइन नि त त्यति बेला।
हजुर,
अहिले त म डोमेस्टिक स्टुडेन्ट भएँ, त्यसपछि मेरो अपर्च्युनिटीहरू our restriction थिएन नि त।
ओके,
काम गर्ने our restriction थिएन। अब किन मेन चाहिँ मैले किन 32,000 नेक्स्ट इयर कमाउन गाह्रो छ भनेर किन भन्छु भन्दाखेरि अहिले त त्यही पनि हामी आउँदा त 20 आवर मात्रै थियो नि त स्टुडेन्टले गर्न मिल्ने, अहिले त 25 आवर बढाएको छ। इन the sense त्यो बढाएको छ भन्दा पनि फेरि उनीहरूको एक्सपेन्सेस पनि बढेछ नि त न्युजिल्यान्डको अहिले। अब हामी 2018मा आउँदाखेरि $100ले हामीले काउन्टरबाट लगभग त्यो ट्रलीभरिको सामान लिन्थ्यो भने अहिले त के आउँछ र? अब त्यो पनि त सबै ब्यालेन्स गरेर हेर्नु पऱ्यो नि त। त्यही भन्छु, लाइक आउन स्टुडेन्टमा आउन न्युजिल्यान्ड एकदम राम्रो छ, तर अब मैले उहाँ कमाएर उहीँ गएर फी पे गर्छु भन्नुहुन्छ भने चाहिँ अलिकति आफ्नो मेन्टल हेल्थ पनि लुक आफ्टर गर्नुपर्छ यहाँ आएपछि हुन्छ नि। त्यो प्रेसर मैले फी गर्छु भन्ने प्रेसरले चाहिँ अलिकति गाह्रो चाहिँ बनाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। एउटा ब्याकअप लिएर चाहिँ आउनु होला यदि आउँदा पनि भन्छु म चाहिँ।
वाह, वेल सेड, नाइस। सो दामी कुरा भन्नु कि हाम्रो एकता।
हजुर।
न्युजिल्यान्डमा भएको एउटा संस्था, नेपाली संस्था हाम्रो एकता।
हजुर।
यसको काम चाहिँ के हो तपाईँले भन्नुपर्छ, के गर्छ हौ?
हाम्रो एकता हामीले खोल्दा चाहिँ it's completely स्टुडेन्टको लागि भनेर खोलेको थियौँ होइन, किनकि त्यति बेला चाहिँ अब हामी अलिकति ग्रो अप भइसकेको थियौँ। जब हामी आउँदा चाहिँ हामीले हाम्रो एकता खोलेको एक वर्ष भयो होइन। त्यति बेला चाहिँ स्टुडेन्टहरूले फेस गरेको प्रब्लमहरू त्यो सबै देख्दा ब्याक ह्यान्ड्समा त हामीले स्टुडेन्टहरूलाई हेल्प गरिराखेको थियौँ होइन, तर अब सबै एकजनाले गर्नु र होल युनिटी टिम भनेर अब 21जना मान्छेले हामीले हाम्रो एकता खोल्यौँ होइन। त्यसमा चाहिँ मेनली चाहिँ स्टुडेन्टहरूलाई नै हेल्प गर्ने भनेर हामीले हाम्रो एकता खोलेको।
गरिरहनु भएको छ।
त्यो चाहिँ एकदम गरिरहेको छ, आफ्नो साइडबाट हुने हामीले गर्ने चाहिँ एकदम गरिरहेको छौँ र हामीले त्यही गरेको भएर नै होला भाइ बहिनीहरूले पनि एकदम राम्रो रेस्पोन्स दिनुहुन्छ। यस्तो भएछ भनेर आफूहरूलाई केही भएछ भनेर नि ओपनली आएर हामीसँग कुरा सेयर गर्नुहुन्छ।
यसमा अनि तपाईँहरू के बोनसहरू, तलबहरू, पैसाहरू हुन्छ कि?
अब यहीँ म भनिदिउँ भने है त, हामी आफैले 21जना मेम्बरले नै एभ्री मन्थ चाहिँ हामीले आफ्नो पकेट मनीबाट पैसा हाल्छौँ, सर्टेन अमाउन्ट कलेक्ट गर्छौँ सबैले इक्वल्ली, त्यो हाम्रो एकताको अकाउन्टमा हालेर हामीले हामी आफैले हो त्यो हामी सबैले हुन्छ हामी गरौँ भन्ने हिसाबले नै हाम्रो त्यो इगर भयो नि त।
हो र? ए, आफै हालिन्छ? हो।
अनि त्यसपछि हुन्छ सर्टेन पैसा कलेक्ट गरौँ आफ्नै मनी आफ्नै पकेटबाट कलेक्ट गरेर फर्स्ट सेकेन्ड थर्ड प्रोग्राममा चाहिँ हामीले त्यसरी गरे हो।
तपाईँ सेक्रेटरी, फाइनेन्स मिनिस्टर को छ त्यहाँ, ट्रेजर?
हजुर, हाम्रो हुनुहुन्छ मिलन थापाज्यू।
मिलन थापाज्यू।
ए, आफै पैसा हाल्नुहुन्छ है तपाईँहरू?
हजुर,
यस्तो हो अब राजीवजी, यसमा तपाईँ बिहान उठेर कफी कतिचोटि खानुहुन्छ दिनको?
तिनचोटि?
तिनचोटि कफी खाँदा एकचोटि कफीको लगभग $5 पर्छ तपाईँको।
होइन, म बाहिर किनेर खाने होइन।
अब नर्मल्ली मान्छेहरूले बाहिर किनेर खान्छन्, मैले नर्मल्ली दुईचोटि तिनचोटि खान्छु दिनमा। मैले दुईचोटि त मेरो प्रायः म काममै हुन्छु, दुईचोटि मैले किनेरै खान्छु। $10 मेरो त्यहीँनिर दिनको जान्छ। हामीले चाहिँ हाम्रो मोटिभ के थियो भन्दाखेरि स्टार्टिङ गर्दा हामी $10 हालेर हेरौँ एभ्री मन्थ, 21जना पनि $210 हुन्छ वान मन्थमा।
ओपनिङमा चाहिँ हामीले $50बाट स्टार्ट गरेको थियौँ
हामीले सुरुमा गर्दा हाम्रो रजिस्ट्रेसनको सबै गर्दाखेरि चाहिँ हामीले $50 चाहिँ इच उठाएको थियौँ सुरुमा। त्यसपछि एभ्री मन्थ $10 $10 सबैलाई हाम्रो अटोमेटिक इमेल जान्छ हाम्रो कोर मेम्बर 21 मेम्बरलाई, एउटा डेट सेट गरेका छौँ त्यसमा। अनि I think हाम्रो सबैको अटोमेटिक पेमेन्टै छ होला $10 चाहिँ। अनि सकिन्छ भन्दा सबले सकिन्छ भनेर ल त्यसो भए गरौँ न त, एउटा नेपाली समाजलाई हामी नेपाली पनि छौँ भनेर चाहिँ कसरी जोगाइराख्न सकिन्छ आफ्नो साइडबाट दिनको लागि भनेर भन्दाखेरि चाहिँ हामी सबैजना 21जना मेम्बरको थट्स चाहिँ एउटै पोइन्टमा आएर अड्कियो।
21जना हुनुहुन्छ है?
21जना।
नाइस।
अनि the good motivation चाहिँ के हो भन्दाखेरि यसको चाहिँ हाम्रो जति हामीले त्यो पैसा कलेक्ट गर्छौँ नि, हामी सबै फुल रेसिडेन्सी भएको मान्छे पनि छैनौँ, स्टुडेन्ट इन्टरनेसनल भाइ बहिनीहरू पनि हुनुहुन्छ कि। अनि उनीहरूले ल गर्न सकिन्छ भने उनीहरूमा नि त्यो छ भने चाहिँ अनि हामीले ल हामी गर्छौँ दाइ, हामी गर्छौँ दिदीहरू, हजुरहरूले आँट्नु भनेर हामीलाई ब्याकबोन सपोर्ट चाहिँ हुनुहुन्छ कि।
यो सधैँ अगाडि बढ्छ, बढ्ला यसै गरी?
बढ्छ। अब यस्तो यस्तो हाम्रो यस्तो छ, हाम्रो स्ट्राटेजी प्लान्सहरू अन the basis हामीले धेरै कुराहरू मोडिफाई पनि गर्दैछौँ, गर्दै पनि लिएर गएको छौँ। अनि हाम्रो चाहिँ मेन मोटिभ भनेको सानो काम गरौँ, सानो काम गरौँ, तर काम चाहिँ गरौँ, बोल्नुभन्दा नि काम चाहिँ गरौँ भन्ने चाहिँ हाम्रो मोटिभ हो।
राम्रो गरौँ,
जसै लाइक स्मल स्मल कुराहरूले चाहिँ नेपालीको डेली लाइफमा कतिको इम्प्याक्ट पर्छ, जो चाहिँ नयाँहरू आउनुहुन्छ। हाम्रो मेन उद्देश्य खोल्नुको भनेकै नयाँ आउने मान्छेलाई चाहिँ जो हामीसँग ठोकिनुहुन्छ अथवा हामीसँग कन्ट्याक्ट हुनुहुन्छ कतैबाट, उहाँहरूलाई चाहिँ एटलिस्ट 6 मन्थ भए पनि होप क्रिएट गर्न सकौँ भन्ने चाहिँ हाम्रो मेन मोटिभ हो।
त्यो होमसिक पनि नहोस्।
किनभने
लाइक भर्खरै आउँदा त कति मान्छेहरू आइसोलेटेड
तपाईँहरूको टेरिटरी भनेको प्रिटी मच अकल्यान्ड नै होइन? अब भनौँ न, अब अहिले किन फिजिकल एक्सेस हुनु पऱ्यो होइन?
अहिलेलाई चाहिँ अहिलेको लागि चाहिँ अकल्यान्ड।
ओके।
हाम्रो बाहिर टिमहरूसँग पनि कुरा चाहिँ हुँदैछ।
अफिसियल्ली मैले केही खोल्न मिलेन अब अरू चाहिँ, तर बाहिर हाम्रो बाहिर सिटीको मान्छेहरूसँग नि सबैसँग कोअर्डिनेट हुँदैछ। Hopefully will do something better.
तपाईँहरूको के, तपाईँको उद्देश्य एनआरएनए प्रेसिडेन्ट बन्ने हो कुनै समय?
अबुई।
त्यो तयारी हो यो?
त्यस्तो त छैन, त्यस्तो तयारी होइन। हामी त पोलिटिक्स फ्री, यहीँ क्यामेराबाट पनि हामी भन्छौँ होइन, जतिजना पनि हुनुहुन्छ प्लिज हाम्रो एकतालाई चाहिँ पोलिटिक्समा ड्र्याग नगर्नु होला।
त्यो।
ओके,
हामी एकदमै पोलिटिकल फ्री, हामी नितान्त एउटा सोच लिएर हिँडेको हामी व्यक्तिहरू हौँ। हामी सानै बन्न हामी रमाउँछौँ, सानैमा बस्न ठिक छौँ, हामीलाई त्यत्रो ठुलो हाइप यताउति पनि केही चाहिँदैन, हामी स्मलमै ठिक छौँ र हामीलाई पोलिटिक्समा पनि ड्र्याग नगर्नु होला भन्छु म
खुसी छौँ। ओके,
अनि अर्को कुरा चाहिँ फेरि पोलिटिक्समा आफ्नो कम्युनिटीको लागि केही गर्नको लागि चाहिँ हजुर पोलिटिक्समै आएर ठुलो मान्छे हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है, किनकि
सबैजनाहरूलाई।
अनि यो नेपालको परिवेश छ नै त्यस्तै क्या।
नेपालको परिवेशमा त्यस्तै
नेपालको के छ नि ठ्याक्कै फ्याक्ट चाहिँ पोलिटिक्समा आयो भनेदेखि पावर आफ्नो हातमा हुन्छ, पावर आफ्नो हातमा आएपछि के हुन्छ, असत्यलाई नि सत्य बनाउनु मिल्छ, उल्टोलाई सुल्टो बनाउनु मिल्छ।
हाम्रो त 21जनामा हामीले त लिडिङ को कोलाई लिने भन्ने कुरै थाहा थिएन।
त्यो भएर
हामीले त यत्तिकै ल गरौँ न त भन्दा कसैले नलिने भएर ल म भनेर हामी त भोलिन्टियरली लाइक लिडिङ लिएको हो सुरुमा।
प्रेसिडेन्ट पनि छ नि यसमा।
मै
ए तपाईँ हो?
प्रेसिडेन्ट सौरभ
ए अँ,
21जनाले फर्म चाहिँ गऱ्यौँ हामीले हाम्रो एकता।
ओके
अनि त्यो सबै बिल्सहरू पास आउट हुनको लागि चाहिँ अब प्रेसिडेन्ट चाहिने रहेछ, भाइस प्रेसिडेन्टहरू चाहिने रहेछ। अब को बन्ने त भन्दाखेरि 21जना बसेर अनि हजुर
त्यो त अफकोर्स प्र्याक्टिकली पनि भएको राम्रो नि त।
हजुर,
एउटा चेन अफ कमान्ड हुन्छ, अथवा त्योसँगै कसको दायित्व के हो, कसले गर्ने के हो। अब पैसा भन्नु उहाँको चाहिँ डबल चेक गर्ने कि हप्ताको 10 वटा आएको छै छैन।
हाम्रो यस्तो छ, हाम्रो ट्रान्सपेरेन्सी चाहिँ लाइक राम्रै छ, किनभने हाम्रो 21जना मात्रै होइन, अब अरू मेम्बरहरू पनि बढ्नुभयो। यो वर्षबाट हामीले चाहिँ लाइक ओपन फर पब्लिक पनि गऱ्यौँ, अरू पनि मेम्बर बन्न पाउनुहुन्छ भनेर। हाम्रो I think अहिले 50-60 जना समथिङ एराउन्ड पुग्नु भएको छ होला।
यहीँबाट भनिदेऊ न त हाम्रो एकताको जेनरल मेम्बर कसरी बन्ने भनेर।
जेनरल मेम्बरको लागि त हाम्रो अहिले सोसियल मिडिया हो, सोसियल मिडियामा हाम्रो लिङ्कहरू छ, तपाईँहरू गएर रजिस्टर गर्न सक्नुहुन्छ त्यसको लागि त मजाले।
ए ओके,
हजुरले फेसबुकमा गएर हाम्रो एकताको प्रोफाइल अन गर्ने बित्तिकै त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ आफ्नो फर्महरू फिलअप गरेर चाहिँ
अनि
एक्चुली यो के हो ठ्याक्कै भन्न खोजेको के हो, ट्याक्कै यसमा हेरेर तपाईँले भन्नुहोस् त।
ओके। यसको लागि चाहिँ के
भने के हाम्रो एकतादेखि नै सुरु गर्नु,
हाम्रो एकताको जेनरल मेम्बर बन्न चाहिँ यदि हजुरहरूलाई इच्छा छ भने चाहिँ हाम्रो एकताको फेसबुक पेजमा गएर त्यहाँ एउटा लिङ्क छ हाम्रो प्रोफाइलमा, त्यो लिङ्क क्लिक गरेर चाहिँ फर्म फिलअप गरेर चाहिँ हजुरहरू जेनरल मेम्बरमा इन्टर हुन सक्नुहुनेछ हाम्रो एकताबाट।
फाइदा के छ त?
यसबाट फाइदा भन्दा पनि फाइदा त के भन्दाखेरि अब त्यही आफ्नो सोसाइटीलाई गर्नको लागि कसैले फाइदा हेरेर म गर्छु भनेर त आउनुहुन्छ भने त फाइदा चाहिँ त्यस्तो छ,
अनि त्यसमा कस्तो हुन्छ नि,
हामी त नितान्त बिना फाइदाको मान्छे हो, हामीलाई फाइदा सोचेर चाहिँ नआउनु होला।
फाइदा चाहिँ छैन है यसमा चाहिँ
बरु हामी 21 जनामा सीमित छौँ, फाइदा चाहिँ छैन, हामी नितान्त कम्युनिटीको लागि हो।
होइन।
तर हामीलाई क्वेसनिङ गर्न चाहिँ राम्रो कुरा गर्न सक्नुहुन्छ, त्यो पार्टमा चाहिँ हामी छौँ।
यसमा चाहिँ एकजना मेम्बरहरूले अहिलेसम्म जुन कुरा गरिराखेको छ त्यसमा चाहिँ म केही सहयोग गर्न सक्छु, म केही गर्न सक्छु हजुरलाई। हामीबाट नि कमी कमजोरी हुन्छ दाइ, हामी पनि ह्युमन बिङ हो। अनि त्यो कमी कमजोरीलाई सुधार दिनको लागि, फिडब्याक दिनको लागि हामीलाई पब्लिकको पनि त जरुरत छ नि त।
ओके, यो अब यो सन्दर्भ पछिल्लो सन्दर्भमा तपाईँहरूले एउटा इभेन्ट गर्दै हुनुहुन्छ, खेम सेन्चुरी र समीक्षा अधिकारी न्युजिल्यान्ड आउँदै हुनुहुन्छ, धमाकेदार प्रस्तुति हुँदैछ 3 ठाउँ, अकल्यान्डमा चाहिँ नि 7 सेप्टेम्बरमा हुँदैछ।
हजुर हजुर,
यो चाहिँ कस्तो, त्यसबाट फाइदा व्यवस्था तपाईँलाई फाइदा प्रफिट हुन्छ कि नै अलिअलि? I mean त्यो प्रफिट हुन्छ नहुन्छ त्यो पछाडि हुन्छ, जस्तो एम चाहिँ छ कि छैन
फर प्रफिट
आर्थिक प्रफिट?
भनौँ। ओके, सो हामी हाम्रो प्रोजेक्ट अनुसार त हामी लसमै छौँ स्टिल,
भनिदेऊ जे हो सिधै।
ओके,
हामी एराउन्ड 3 to 4 लसमा हुन्छौँ होला।
अनि गाइजहरूले फेरि अर्को $20 थपेर तिर्ने हो, अझ पुग्दैन।
त्यो चाहिँ टिमको एग्री, टिमले ल गरौँ भनेर भनेपछि
यस्तो हो, हाम्रो यस्तो छ, सबैजना हामी एउटा पोइन्टमा आएर एग्री गरेर प्रोग्राम गर्न लागेको। त्यसको लागि त हाम्रो सबभन्दा पहिला हाम्रो 21-22 जना स्पोन्सरहरू हुनुहुन्छ हाम्रो यो इभेन्टको लागि, which is great. हाम्रो गुडविल हेरेर आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हामी प्रोग्राम बवाल गर्नेछौँ, हजुरले सोध्नुभएको भएर मात्रै भनेको, नत्र पनि यो हामीले बाहिर पनि भन्थेनौँ कि घाटा भयो फाइदा भयो यताउति भनेर।
Please,
प्रोजेक्ट चाहिँ राम्रो बवाल र हाम्रो मेन मोटिभ भनेको हाम्रो आउने कलाकारहरूलाई चाहिँ प्रपरली उहाँहरूलाई रेस्पेक्टफुल चाहिँ Scenario create होस् र अनि सबैलाई चाहिँ हेल्दी इन्भाइरोमेन्ट क्रिएट होस्।
nice nice nice.
होल फ्यामिली बच्चाहरू लिएर आउनको लागि सबै फ्यामिली मेम्बरहरूलाई चाहिँ एउटा तिज भनेको चेलीबेटीको चाड पनि हो, राम्रोसँग मनाउँ भन्ने चाहिँ हो।
तिजमा तिजमा खेम सेन्चुरी समीक्षा अधिकारी आउँदै हुनुहुन्छ न्युजिल्यान्ड, जम्मा $25।
हजुर, एकदम।
खाना पनि त्यहीँ छ अनि यो कस्तो अप्ठ्यारो नमिल्ने कुरो भएन? $25मा खाना गए एउटा मोमो त आउँदैन, तपाईँहरूले त त्यत्रो प्लेटफर्म त्यसरी त्यो रातै क्रिएट गर्नुभएको छ। कसरी त्यो
तिज भनेको दिदीबहिनीको चाड हो,
दिदीबहिनी
दिदीबहिनीलाई डर नभइकन त कहाँ पठाउनु त नि, मिलेन नि त।
कहाँ $25 कहाँ लिएको त नि दिदीबहिनीले दाजुभाइहरू मात्रै।
अझ यस्तो थियो, स्टुडेन्टहरू हामीले अब हाम्रो एकतामा स्टुडेन्टलाई धेरै फोकस गरेको छौँ नि त, इन the sense यो फेरि हाम्रो एकता स्टुडेन्टको मात्र हो भन्ने पनि होइन है। अनि कति चाहिँ स्टुडेन्टहरूलाई त जब पनि छैन नि त, कति अझै हामीले त $25 त अहिले भएको 31 जुलाईसम्म जब टिकट रिलिज भयो स्टुडेन्टहरूको लागि चाहिँ हामीले $20 राखेको थियौँ।
Nice, okay
अनि ह्यामिल्टनहरूबाट यताबाट ट्राभल गरेर जाने मान्छेहरूलाई नि हामीले $20 गरेको छौँ टिकट, किनकि ट्राभल पनि त गर्नु पऱ्यो नि त।
स्टुडेन्टलाई 15 यहाँ ह्यामिल्टन।
ह्यामिल्टनमा चाहिँ स्टुडेन्टलाई चाहिँ 15 छ है फेरि, ह्यामिल्टन मात्र होइन आउट अफ अकल्यान्डबाट आउने स्टुडेन्टहरूलाई चाहिँ 15 छ।
ओके
अनि $25 चाहिँ योमा चाहिँ फाइदा उस बेनिफिट भनेर हेर्दा पनि आएर सबैले रमाइलो गरौँ, हाम्रो तिज हो नि त, हाम्रो फेस्टिभल हो नि त, कसैको पनि प्रोग्राममा आउन चाहिँ पैसाले गर्दा नअड्कियोस् भन्ने कारणले नै।
बस दामी।
यस्तो मेन कुरा, सरी मैले काटेँ तिमीलाई। हाम्रो खाना त फ्री नै हो, हामीले त्यो $25 एटलिस्ट आर्टिस्टको फी उठोस् भन्ने मान्यता मात्रै हो हाम्रो, अनि त्यतिको लागि मात्रै हो, अरू केही पनि होइन।
ओके नाइस।
सबैजना आएर रमाइलो गर्नको लागि चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गरौँ भनेर हामीले 12 वर्षभन्दा तलको बच्चाहरू सबैजना फ्री। मिल्नेसम्म त मिलाउनु पऱ्यो, हामीले गर्छौँ भने हामी त्यसैको लागि नै इस्टाब्लिस भएको हौँ, हामी सानो सानो कुराहरू चाहिँ गर्छौँ।
अब यो नन प्रफिट अर्गनाइजेसन दाइ
खेम सेन्चुरीको गीत भन्ने दिमागमा के आयो पहिला?
खेम सेन्चुरीको सुर्ती मार्दै मार्दै गयो, तर म चाहिँ सुर्ती खाँदिनँ है। यो गीतमा चाहिँ म एकदम नाचेको हो, मलाई एकदम मनपर्ने गीत हो।
अनि
अनि
खेम सेन्चुरीको मैले पहिले सुनेको गीत कुन थाहा छ? खेम सेन्चुरी सायद त्यो गीत त्यो नाच्ने खालको गीत होइन कि, कपालु कोरेर भन्ने थाहा छ?
कपाल कोरेर भन्ने मेरो ड्याडी चाहिँ खेमसेन्चुरीको एकदम ठुलो फ्यान होइन।
होइन होइन, म फ्यान पनि होइन, म कोही होइन, म खास खेम सेन्चुरी चिनेको नि होइन, टु बी भेरी अनेस्ट होइन। ऊ भोइस अफ नेपाल भनौँ नि, भोइस अफ नेपालमा गएको के भन्छ जज, त्यहाँबाट सुरु।
हजुर हजुर,
तर म यो गीत चाहिँ हो एक्ज्याक्ट आयो भने जस्तो कि रिलेटेबल, यो गीत चाहिँ मलाई एकदम मन पर्थ्यो कि, एकदमै एकदमै हुन्छ इमोसनल गीत छ कि, तर गाएको कसले के थाहा, जस्तो कपाल कोरेर अहिले बजाउँछु त्यहाँ न के अरे एकदम त्यो विदेशानी छुट्नेवाला टाइपको यस्तो खालको गीत छ कि।
हिजो कि यो हिजै एउटा कुरा भएको थियो मेरो साथीसँग होइन, मैले त गीतै सुनेको छैन होला भन्यो, लेखेर दिन्छु तिमीले 3-4वटा गीत त खेमसेन्चुरीको अहिले भर्खरै 1 मन्थमै सुनेछौ होला भनेर मैले भनेँ कि। अनि
तर सिरियसली उहाँको पछिल्लो समय म साँच्चै मेरो स्वादको होइन।
हजुर,
फेरि एउटा भेगले पनि हाम्रो त्यो अरू नै गायकहरू खालको हुन्छ, तर टु बी भेरी एकदम फ्रेङ्क स्पष्ट अनेस्ट। तर अब पछिल्लो समय उहाँको गीतहरू मेरो साथी भए एकदम नाच्ने क्या, टिकटक बनाउने त्यो गीतमा, कस्तो मन पऱ्यो होला गीत। पछि सुन्दै जाँदा त्यो साथीहरूले टिकटक बनाउँदा बनाउँदै गाउँछ जस्तो, अलिक क्यामेरा जाँदा हुन्छ त्यहीँ छ त्यो साथीहरू। अनि यहाँ मैले उयो बनाएको छु जस्तो म त ढले ढले होइन,
डले डले
ढले ढले
मायालाई पानको हो, यो मेरो साथी एकदम नाच्ने के छ, मायालाई पानको पात भनेर के, झ्यालमा पर्दा छ चिया छानेको न न न, यो चाहिँ कस्तो इजी गइन्छ,
माला पानको पात अरूलाई धानको पात, चिया छानेको
यो दुईटा गीत त तपाईँले भनेको दुईटा गीतमा त समीक्षा र खेम
चिया छानेको
बोलिदिए पकाउन,
सेन्चुरीकै हो है फेरि।
कति जानेको, कस्तो बग्या गीत छ कि होइन, इजी
अनि झ्यालमा पर्दा छ त्यो एकदमै त्यो दोहोरी माहौलको टाइपको
हो
तर खेम सेन्चुरी
गीतहरू हो क्या यो।
बग्या।
दोहोरी गायक भए पनि उहाँको दोहोरी चाहिँ कस्तो के अहिलेको यो हुन्छ नि यो जेनेरेसनलाई पनि कस्तो म्याच खाने, यो जेनेरेसनले पनि त्यो रमाइलो लिने टाइपको छ कि, त्यो एकदम दुखी टाइपको पनि दोहोरी छैन, त्यो रमाइलो उसको। अनि
दुखी त कपालको दुखी पनि छ, जति पनि चलेको छ कन्सर्टमा गाउनेहरू चाहिँ यो हो होइन,
हजुर
भाइबिङ गीतहरू जस्तो
भाइ गीत।
भाइबिङ पनि छ कि उहाँहरूको।
कि म तिम्रै हो भन कि मायाले
अनि एउटा कुरो लिरिक्स छ नि,
हो भन सुर्ती मार्दै मार्दै गयो
भो भन, सुर्ती मार्दै मार्दै गयो जोबान।
यो किन यति मिठो भएको थाहा छ?
जोवन भन्ने छ।
एउटा अर्को फ्याक्टर भनेको चाहिँ यो एकदमै सामान्य शब्द लिरिक्स एकदम इजी लिरिक्स छ क्या, झ्यालमा पर ऊ त्यो हाम्रो पहिला पहिला सिमसिमे पानी झ्यालमा पर, त्यसमा हेभी वर्डहरू छैन, जब हेभी वर्ड हुँदैन अलिकता इन्गेजिङ भनौँ न, सामान्य मान्छे पनि बुझ्ने सब सजिलो छ कि।
हजुर, अँ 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 अँ
त समीक्षा अधिकारी त्यो मैले ठ्याक्कै भन्न खोजेको पछिल्लो समय उहाँको कन्टेम्पोरेरी समकालीन साथीहरू हुनुहुन्छ नि,
एकदम एलिना, मेलिना, समीक्षा अधिकारी र हाम्रो अर्को बहिनी एउटा रचना, यिनीहरू चारजना एकैचोटि आएको हुन् नि त।
रचना बहिनी,
तर अहिलेसम्म यो फिल्डमा यसरी टेकेर बस्नु भनेको त एकदम हार्ड वर्कले नै हो नि त।
म यसलाई तलमाथि राख्दिनँ, नाम लिँदिनँ होइन, तर समीक्षा अधिकारी स्वर कसम यार स्वर के। तर मैले यो तपाईँ अब प्रोग्राम गर्दै हुनुहुन्छ त्यस कारण समीक्षा अधिकारी तारिफ गर्नुपर्छ तपाईँहरूले होइन, तर एकचोटि प्रोग्राम सकिए पछाडि गीत सुन्नु क्या, उसको स्वर यस्तो छ नि, यति मिठो छ नि मेन।
अनि भर्सटाइल छ जस्तो लाग्दैन हजुरलाई?
बरु त्यो
जस्तोमा नि म्याच हुने उसको स्वर, उसले धेरै तरिकाको गीत गाएको छ नि त, तर मलाई उसको स्वर चाहिँ एकदम भर्सटाइल, अनि जुन उसमा गयो त्यसैमा उसले लान सक्ने उसको स्वर छ कि, त्यो चाहिँ भगवान्ले दिएको कला पनि होला, उसको हार्डवर्क पनि होला होइन।
ओके है।
उसलाई चाहिँ मलाई एकदम भर्सटाइल सिङ्गर चाहिँ लाग्छ म।
उसको काका चाहिँ मेरो साथी क्या फेरि
ए
सब म त्यो धेरै अब ठ्याक्कै भन्यो भने मलाई सम्झिन्छु। अनि उसले खालि त्यो बालापनको मेरो त्यो न बाल फेरि कहाँ आउँछ र घुमेर यो बालपनको, कस्तो राम्रो लिरिक्स छ, जसले पनि लेख्नु एकदम एकदम सम्मान छ उहाँप्रति। यो ठ्याक्कै चाहिँ कसले लेख्नु थाहा छैन, तर लेख्ने मान्छे लेख्यो नि त्यो। ठ्याक्कै समीक्षा अधिकारी भनेको थियो, अब दिमागमा के आउँछ मिलनजी?
ठ्याक्कै भन्नुपर्दा समीक्षा अधिकारी भन्दाखेरि मलाई चाहिँ एउटा नेपाली म्युजिक इन्डस्ट्रीले, आधुनिक नेपाली म्युजिक इन्डस्ट्रीले पाएको नयाँ गहना।
बस गीत सङ्गीत कुन चाहिँ उहाँको तपाईँले ठ्याक्कै भन्दा नेपाल हुँदा समीक्षा अधिकारी गीत अलिअलि सुन्यो हुन त सानै थिएन होला अब त्यति बेला, मिडियामा आइसकेको थिएन होला।
ठ्याक्क
मिडियामा आएको त त्यही 2008 17 18तिरबाटै हो नि समीक्षा अधिकारी त।
त्यही नेपालको छक्का पन्जा सिरिज
हो, म नेपालमा हुँदाखेरि थिएन, किनभने म यहाँ 2017 आएको, त्यो भएपछि।
ए थिएन थिएन त्यति बेला एक्ज्याक्ट त्यो त थिएन।
तर पछिल्लो चरणमा सायद समीक्षा अधिकारी भनेपछि नचिन्ने मान्छेहरू कमै हुनुहुन्छ होला सायद।
कति मान्छेहरूको मोटिभेसन भएको छ कि ऊ चाहिँ, किनकि एउटा न एउटा लाइफको पोइन्टमा आएर कोही न कोही कुनै उस परिस्थितिबाट त गुज्रेको छ नि त केटीहरू त।
आएर अहिले हो
अहिलेको यो जेनेरेसनको लागि ऊ चाहिँ एकदम राम्रो मोटिभेसन चाहिँ भएको छ, लाइक हुन्छ नि we can come back टाइपको के।
अहिले त अहिले पनि विदेशमै छिने जस्तो लाग्छ क्यानाडा कता।
क्यानाडा हिजो पोस्ट
आज नै सो होला सायद, आज नै सो छ।
उसको त एक महिना भइसक्यो नि, ऊ क्यानाडा युएसबाट क्यानाडा, अहिले चाहिँ क्यानाडामा छ उसले,
यहाँ पछि लन्डन।
लन्डन।
त्यो कुर्सीहरू तानेर यहीँ छेउमै बस्छ नि हुन्छ। अनि के छ तपाईँले त बाबा भनेर नि कमेन्ट आएको थियो अस्ति नै एउटा त, ओहो मिलन बाबा भनेर कसले लेखेको थियो नि।
त्यो बाबा भन्नुको कारण पनि छ होला कि दाइ त्यसमा, हाम्रो शिव बाबाको भक्त भएर नि होला कि एक त।
जिन्दगी
त्यस्तो कुरा मिडियामा रिभिल नगरिदिउँ न।
मिलनजी म एकदम सिरियसली भएर मजाक बनाएर सिरियस भने जिन्दगी के रहेछ यार मिलनजी?
जिन्दगी त्यही अब बुढापाकाले भने जस्तो दुई दिनको घाम छाया हो, कतिखेर कहाँ को गएर ओइलाउँछ थाहा हुँदैन
त्यो घाम छायामा हजुर कति बेला उदाउने पनि तपाईँको हातमा हो, अस्ताउनु पनि हजुरकै हातमा हो जिन्दगीमा चाहिँ।
होइन। त्यो भइसकेपछि जतिन्जेल बाँचिन्छ हाँस्दै रमाउँदै बाँचौँ, त्यही हो।
तपाईँको मनमा किन यस्तो एउटा सन्त स्वभाव, मेरो राम्रो उच्च स्तरीय शब्द प्रयोग गरेँ है, फेरि मैले जोगी भने नि तपाईँलाई फेरि कहिले काहीँ गलत अर्थ लाग्नु होइन भनेको एउटा ज्ञानी एउटा सन्त स्वभाव छ तपाईँको, के भनौँ जिन्दगीलाई हेर्ने दृष्टिकोण, दैनिकीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ अरूभन्दा।
हजुर, होइन होइन होइन, सबै हुन त सबैको त्यही नै हो, तर अब खै हजुरले हेर्ने नजरले चाहिँ म अलि ठुलो देखिएँ, त्यसको लागि म आभारी छु। तर सबै जस्तो त्यही, सबैको दिनचर्या जस्तो मेरो पनि त्यही हुन्छ बिहान।
तपाईँले घाम छाया भन्नु पनि जिन्दगी, कर्ममा विश्वास लाग्छ?
हजुर, त्यो त अभियसली लागिहाल्छ, किनभने
कर्ममा जुन रिटर्न हुन्छ भन्छ फेरि त
कर्ममा अब हजुर त्यो फेथ भनौँ, फेथ अफकोर्स हुन्छ, त्यो लाग्छ मलाई।
तपाईँले देख्नु भएको छ नि तपाईँको आफ्नो गाउँ समाज जहाँ पनि हुनुहुन्छ, कोही मान्छेहरू यति बदमास, यति यति नराम्रो कामहरू गरिरहेका हुन्छन्, तर उनीहरू सधैँ जितिरहेका हुन्छन्, उनीहरूले सधैँ अरूलाई पछाडि नै पारे, तलै पारे।
हजुर हजुर
म कर्ममा विश्वास गर्छु, तर कतिपय मान्छे हेर्छु होइन, कर्म भए त खोइ त एउटा पुरा जिन्दगी जान लागिसक्यो कोही मान्छेलाई त्यो एउटा हुन्छ नि, मलाई नबुझ्नु हो
हजुर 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 होइन, त्यसको लागि त अब एउटा मैले यसमा चाहिँ मलाई कसरी हेर्नुहुन्छ मान्छेहरूले, म अब उहाँहरूलाई नै छोडिदिन्छु। तर हजुरले भनिराख्दाखेरि अब अब अहिले अब कलियुगलाई नै जोडौँ न, त्यो कलियुगमा अब त्यस्तो हुन्छ।
है। कलियुग है, ओके ओके।
हजुर, कलीले राज गरेको बेला हो, अब सबै यो पनि सकिएला कुनै बेला।
कली भनेको चाहिँ के हो मिलनजी? कलियुग भने
कलियुग भनेको अब नराम्रो, अब भनौँ हजुर इभिल डोमिनेसन ज्यादा हुने, अब सत्यको हार
इभिलहरूको अलिक डोमिनेसन ज्यादा।
हार हुने,
त नभनौँ तर हार, हजुर सत्य चाहिँ अलिकति डगमगाउनु पर्ने
सत्यलाई डोमिनेट गर्ने।
मैले अहिले अस्ति एउटा प्रश्न गरेको छु होइन, त्यो सन्दर्भ निस्किएछ, बहुत राम्रो उत्तर दिनुभएछ होइन।
बेला।
नेपाल छोडेकोमा दुःख लागेको छ कि छैन?
छैन, मैले त त्यो पहिल्यै पनि भनेको हो।
कस्तो मिठो भन्नुभएको छ, पछि मलाई रियलाइज भएन।
हजुर।
सिरियसली के, सिरियसली
होइन हो, हजुर।
मलाई पनि दुःख, अब यो के भन्ने भने पनि नराख्ने पाइयो, तर मलाई पनि दुःख लागेको छैन हो।
हजुर।
गाह्रो छ हौ त्यहाँ, इन अ सेन्स अब उयो भएन, हामी अलिकति सत्य अलिकति न्यायिक किसिमले व्यवहार गरौँ, अब काम पेसामा होस् अथवा जागिरको हिसाबमा होस् अथवा प्रगति उन्नति जे गर्नलाई पनि अलिकति स्ट्रेट फरवर्ड, आफूले यो चाहिँ ठिक यो बेठिक भनेर अलिकति हामी अवेर हुन्छौँ। नेपालमा अलिकति माहौल त्यो थिएन क्या अहिले, अब अहिले I wish अलि राम्रो होस् भयो होला।
हजुर।
त्यहाँ बेठिक भएपछि ओके, बेठिक भयो भने फाइदा हुन्छ भने पनि बेठिक गर्ने गरे गरे हुन्छ, उसको पहुँच आफ्नो सम्बन्ध उसको राम्रो आफ्नो छ एक्सेस छ भनेदेखि बेठिकै ठिक हुन्छ क्या त्यहाँ। हाम्रो लागि चाहिँ बेठिक बेठिकको ठिक ठिक हो, त्यसको डिस्टिङ्क्ट एउटा उ छ।
हजुर।
तर नेपालमा बेठिकलाई पनि ठिक बनाउने, उल्टोलाई सुल्टो सुल्टो उल्टो भन्छ नि।
ठिक। हजुर।
खुसी हुनुहुन्छ न्युजिल्यान्डमा?
एकदमै खुसी छु।
केले खुसी दिन्छ तपाईँलाई?
मलाई दुई छाक खाना र आफूले गरेको कर्म, त्यसैमा खुसी छु म।
न्युजिल्यान्डमा जस्तो पैसा जोडिँदैन तपाईँसँग?
होइन, पैसा भनेको आफूलाई जीवन चलाउन चाहिने कुरा हो, त्योभन्दा बाहेक पैसाको कुनै मोल छैन। किनभने अब मान्छे रहन्जेल नै पैसा पनि रहने हो, आखिरी जाने त खाली हात नै हो।
बस दामी दामी भनेपछि तपाईँले न्युजिल्यान्डमा के तपाईँ पेसा चाहिँ के पो गर्दै हुनुहुन्छ के?
म पेसा चाहिँ अहिले सपोर्ट वर्कर डिसेबिलिटी सेक्टरमा काम गर्छु। हजुर।
कति कति घन्टा गर्नुहुन्छ?
म 30-32 घन्टा, हजुर, 30 घन्टादेखि 32 घन्टा।
पैसा राम्रै हुन्छ?
पैसा ठिकै हुन्छ हाम्रो चाहिँ, यहाँको सरकारले नै तोकेको हुन्छ, लेभल 3 को पे, लेभल 2 को पे, लेभल 4 को पे। हजुर।
त्यो 30 घन्टा डिसेबिलिटी सपोर्टमा अथवा त्यो सेक्टरमा 30 घन्टा काम गरेर जे चल्न बस्न दुई चार पैसा सेभिङ गर्न सकिन्छ?
जीवनयापन हुन्छ। अब यसो अब कहीँ गइहालौँ, कहीँ गएर केही खान मन लाग्यो खाउँ भन्नसम्म पुग्छ, त्यति भएपछि पुग्छ, ठिक छ।
अनि त्यो त भयो। मतलब सेभिङ त सबैले खोज्छ नि त, सेभिङ खोज्छ, भोलि सम्पत्ति जोड्न खोज्छ अथवा नेपाल पठाउन खोज्छ, त्यसको लागि चाहिँ हुँदै सकिँदैन 30 घन्टा।
होइन, अब त्यो थोर बहुत कहीँ कतै अब हेल्प हुन्छ, तर अब होइन मैले कमाउनै छ जमाउनु छ भन्न चाहिँ 30-32 घन्टा गरेर पुग्दैन।
ओके, अलिकति कन्सर्टका कुराहरू नि त, माहौल कन्सर्टको छ, देश तातेको छ, न्युजिल्यान्ड तातेको छ,
हजुर।
सेप्टेम्बर 7 को।
तिज आएको छ, तिजमा तपाईँ चेलीबेटी दर खुवाउने प्लान के छ?
त्यही हामी त्यही भनेरै लागेका छौँ। सेप्टेम्बर 7 को दिन चाहिँ
खिर हुन्छ कि नै गाइज? खिर पुरी खिर
खिर खिर अभियसली छ, दर बिना
खिर बिनाको दर के दर हुन्छ त?
यसपालि चाहिँ नेपालीको प्रपर दर टाइपकै हुनेछ।
खिर बिनाको त
हो, नाइस।
मेन्यु पनि भनिदिउँ क्या।
मेन्यु चाहिँ अहिले नभनौँ होइन, मेन्यु रिभिल
मेन्यु रिभिल गर्नुहुन्न।
ओके,
नगरौँ। तपाईँ हजुरहरू आएर चाहिँ डिसपोइन्टेड चाहिँ हुनुहुन्न। जब त्यो तिजमा एक्चुअली मम्मीहरूले रातिको 12 बजे उठाएर जुन दर खुवाउनुहुन्थ्यो नि, त्यो चाहिँ हामीले ट्राई गरेको छौँ यसपालि, होपफुल्ली त्यो सक्सेस होला।
तपाईँले मेनु नभए मैले गेस गर्न त पाइहाल्छु नि, होइन? सेलरोटी होला, अचार, तरकारी।
हजुरको फेभरेट खिर चाहिँ इन्क्लुड भइहाल्यो एउटा भन्ने। अनि धेरै सरप्राइजेसहरू छ हाम्रो यसपालि, राम्रो सरप्राइजेस छ।
हो, सरप्राइजेस छ।
सबै कुरा खोलिसक्यौँ, यो सरप्राइजेस चाहिँ हामीले त्यही इभेन्टको लागि नै छोडेको।
ओके, नाइस। ओके, तपाईँ नेपालमा हुँदा जस्तो तिज सिज कति फेस्टिभल हुने मान्छे हो तपाईँ?
त्यही अब फेस्टिभ भन्दा पनि अब मम्मी मामा घर जाँदाखेरि, मम्मी माइत जाँदाखेरि आफ्नो मामा घर जान पाइने भयो भनेर एउटा रमाइलोपन आउँथ्यो।
तपाईँले जस्तो चेलीबेटी, तपाईँ चेलीबेटी हुनुहुन्छ, तिज भन्ने तपाईँ दिमागमा के आउँछ?
हजुर, अब तिज त मेरो लागि सानैबाट एकदम हुन्छ नि, दसैँ तिहार पनि त्यस्तो उस हुँदैन जति मलाई तिज एकदम भ्यालु लाग्छ होइन।
हो,
किनकि सानैबाट अब हाम्रो त सबै चेलीबेटीहरू आउनुहुन्थ्यो घरमा, रातिको त्यो 2 बजे उठेर दर खुवाउने, अनि तिज पनि एक हप्तासम्म नाच्ने गाउने दर खाने हुन्छ नि, अरू त केही प्रब्लमै छैन लाइफमा जस्तो लाग्थ्यो कि त्यति बेला चाहिँ।
राति उठेर खाना है।
मम्मीहरूले पनि अनि ड्याडीले चाहिँ अझै हामी ढिलो उठे पनि ड्याडी उठेर के त्यो मजा घिउ हालेर त्यति बेलाको दर त त्यस्तै भन्नुहुन्थ्यो नि त, पहिला पहिलाको त्यो सानो बेलाको मलाई याद छ। अनि पछि पछि हल्का मोडर्नाइज हुँदै गयो, पार्टी प्यालेसतिर दर हुन थाल्यो, चेलीबेटीहरूको त महिनै चल्थ्यो नि त त्यो नेपालमा त।
त्यो चाहिँ नभइदियो भने जस्तो त it's अब आफ्नो अब त्यो अब चाहिँ टु फेन्सी पनि भयो होला एउटा सम पोइन्टमा होइन,
तर अहिले चाहिँ लास्ट 2 इयर्सबाट चाहिँ अलिकति कन्ट्रोल भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ है।
कम है। त्यो पनि एउटा सबै कुराको फ्लो हुन्छ नि, हाइप ए चाहिँ मान्छेले रियलाइज गर्छ नि, ओके हामी जे हो त्यही हो
अनि मान्छेहरूले पनि अलिकति उस पनि टिका टिप्पणी पनि गर्न थाल्नुभयो नि त तिजको भने चाहिँ तिज।
नि। अब मैले गरेँ अहिले होइन, दर भनेको पार्टी प्यालेसमै गरेर अलिक फेन्सी भनेको सबै मान्छेले 2000 3000 पर प्लेट तिरेर खान अफोर्ड गर्न सक्दैन नि त।
हजुर, तिज भनेको त्यही त,
वल्लो घरमा त्यो चालचलन छ, दोस्रो घरको मान्छे त पुरा कति पीडित भएर बसेको छ नि त नि होइन।
त्यही त, त्यही।
त्यो त त्यो भने कसैको लागि हामीले गर्नु पर्दैन भन्ने होइन कि, तर हाम्रो समाजले ठ्याक्कै तिज त्यसरी मना भने होइन कि, हाम्रो समाजले तिज मना भनेको चाहिँ तिज भनेको चाहिँ एउटा बहाना हो कि, ताकि चेलीबेटी पहिलाको समयमा के थियो, चेलीबेटीहरू आफ्नो घरमा दुःख गरेको, सासू ससुरा आफ्नो व्यवहार अलिकति टर्चर पनि यसो उसो मानसिकदेखि शारीरिक हो, त्यो दिन चाहिँ माइती आउने अनि माइती आएर तिजका गीत, तिजको बेलामा म चेली दैलो दैलो ठेलामा, अनि हो त्यो माइती घरमा भएका दुःखहरू माइती आएर सुनाउने, माइती आमासँग आमाको काखमा बस्ने हो, त्यो खालको हो क्या तिज।
दुःख गीतहरू
त्यो बारमा पबमा गएर नाच्ने अलिक होइन पनि के।
त्यो गीत गाउन चाहिँ मेरो घरमा चाहिँ एकदम रमाइलो हुन्थ्यो कि तिजको त्यो पहिला पहिलाको चाहिँ त्यो दुःख गीतहरू गाउनुहुन्थ्यो नि, त्यो पर्पल चिल्लीको पेडा के
तिज खास त्यही हो क्या, तिज भनेकै त्यही हो।
विरह पोख्ने
विरह पोख्ने।
एक्ज्याक्टली एक्ज्याक्टली।
मेरो हजुरबाको 5वटा दिदीबहिनी हुनुहुन्थ्यो होइन, अनि मेरो दुईवटा फुपीहरू अनि हामीहरू सबै हुँदा चाहिँ हाम्रो चाहिँ जे होस् तिज चाहिँ जहिले भव्य हुन्थ्यो कि। अनि आउने गीत गाउने अनि आफ्नो सबै सिङ्गर, फेरि तिजमा त सबै सिङ्गर हुने नि, रमाइलो हुन्थ्यो तिजमा।
त्यति बेलाको तिजको शब्द
अहिले पनि म तिजमा चाहिँ तिजको बेलामा चाहिँ म एकदम एक्साइटेडै हुन्छु।
है।
अनि हाम्रो अहिले झन्
मलाई तिज भन्ने, मलाई सोध्नु नि तिज भन्ने तपाईँलाई के हो?
लिडिङ इनिसिएटिभ नै कल्पनाजी हाम्रो।
हाम्रो इभेन्ट कोअर्डिनेटर
एकदम राम्रो गर्नुभयो त्यो, किनकि तपाईँले जति इफोर्ट लगायो नि त्यो इमोसन तपाईँहरूसँग नहुन सक्छ कि, त्यो उहाँहरूबाट धेरै आउटपुट आउन सक्छ। मलाई तिज भन्ने बित्तिकै होइन, तिज भन्ने बित्तिकै मेरो ठुलो दिदी राधिका दिदी मेरो ठुलो दिदी हुनुहुन्थ्यो, बिहे गरेर गइसक्नु भएको थियो। त्यति बेला गाडी गाउँमा गाडी थिएन कि, पारी भदौरे भन्ने ठाउँबाट हिँडेर आएको एकजना रातो लाएको होइन सानो हेरौँ त्यो दिदी हो, हामी हेरेको एक घन्टा हेर्थ्यौँ क्या, एक घन्टा हेर्दा कुर्दा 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 त्यो मान्छे तलतिरबाट स्वाट्टै उता जान्थ्यो कि, अनि भनेको त्यस्तो एउटा डेस्परेट एउटा फिलिङ्स हुन्थ्यो क्या दिदी।
लिन जानुहुन्थ्यो कि नै, हामी त डाँडोमा लिन जान्थ्यौँ हो, दिदीहरू आउँदाखेरि त हिँडेर माथि आउँदा त अनि हामी आधी हिँडेर हामी लिन जान्थ्यौँ कि आज दिदीहरू आउनेछन् भनेर।
है
एक दुईचोटि त अब त्यति बेला त त्यस्तो मलाई सानो कुरोमा त त्यस्तो फोनहरू थिएन नि त त्यति नेपालमा होइन।
थिएन थिएन थिएन
अब तिज आउनु लाग्यो भने चाहिँ 3-4 दिन भएपछि त दिदीहरू पक्कै नै आउँछन् भन्ने हुन्थ्यो होइन। दिनदिनै जाने कि हिँडेर त डाँडो जाने अनि बेलुका फर्किने दिदीहरू आएनन् भनेर, अनि एक दिन चाहिँ आउँथ्यो कि पक्कै नै।
है नाइस।
त्यो चाहिँ एकदम मेमोरी लाग्छ मलाई चाहिँ।
ओके गाइज, अलिकति अब यो अब हामी जाँदा जाँदै अब यो प्रोग्राम आउँदैछ, तपाईँले भन्नुभयो तिज दर रियल तिज दर भाइब्स होला, तपाईँहरू एकदम अप्रिसिएट यार, तपाईँहरू भर्खरै स्टार्ट भयो भने सुख दुःख भर्खर सुरु गरे मान्छेहरूले $25 भनेको एउटा बेसिक, त्यो पनि एउटा के भन्छ फर्म चार्ज भन्छ नि त्यो टाइपको
हजुर,
हजुर
गर्नुभएको छ, तिजकै फिल आउँछ त्यहाँ।
तिजको एकदम फिल आउँछ। हजुरहरू आउनु अनि त्यसपछि हजुरहरूलाई नि त्यो फिल चाहिँ हामी गराउने, हामी दिन रात अहिलेबाट हामी एक महिना भयो हामी तातेको, हामीले एकदम आफ्नो इफोर्ट राखेको छौँ। त्यसमा चाहिँ हजुरहरू आएर हजुरहरूको त्यो मनमा खुसी त्यो मुस्कान देख्न चाहिँ हामीलाई एकदम रहर छ तिजको चाहिँ। किनकि अब यहाँ पनि त अब चेली भनेर माइत जाने त्यस्तो छैन नि त। अब नेपाली सोसाइटी नेपाली कम्युनिटी नै एकअर्काको चेली हो, एकअर्काको परिवार हो। त्यही भएर चाहिँ प्लिज आउनु होला सेप्टेम्बर 7 मा चाहिँ।
कसम पाएकै हो क्या सचिव त तपाईँहरू कस। अब सबै तपाईँहरू कहीँ बोल्नुपर्ने ठाउँमा तपाईँहरू पछाडि नै म तपाईँले यति बटरिङ गराएँ होइन कि कहीँ बोल्नु छ भने, किनकि अब उहाँलाई अगाडि लगाएर तपाईँहरू चाहिँ यसो गरे भन्नुभएको थियो भनेको सच अ नाइस डेलिभरी क्या।
लास्ट इयर हामीले तिज गर्दा हाम्रो होस्टेड
नाइस नाइस
त्यति बेला त हामीसँग रिसोर्सेस त्यस्तो थिएन नि त होइन।
केही पनि थिएन, we just announce and turn up चाहिँ हाम्रो 350 people हुनुभएको थियो कि त्यति
नाइस।
350 प्लस
बेला
त्यति बेला चाहिँ हामीले फ्री गरेको थियौँ है। अहिले चाहिँ कलाकार आएर हामीले $25 राखेको छौँ, फ्री
यो पनि फ्री नै हो क्या, यो फ्री नै हो क्या यो।
फ्री नै हो। हामीले $25 राखेको त हाम्रो अब हाम्रो हलमा 1000 जना छ, 3000 जना मान्छे आइदिनु भयो भने त के गर्ने त हामीले?
नै हो। त्यही भएर हो त्यो चाहिँ।
एटलिस्ट एउटा टिकटले चाहिँ ब्यारियर सेट गराए पनि हो त्यो।
यो नि फ्री। जाँदा जाँदै केही छ मिलनजीलाई भन्नु, किनभने आज मैले चाहिँ खालि अलिकति चस्सा चुस्सा मसला त्यो माहौल खालको त्यो माहौललाई बनाउनु पऱ्यो नि त, केही छ जाँदा जाँदै?
हजुर हजुर होइन, जाँदा जाँदै भन्दा पनि यो तिजलाई चाहिँ एउटा चाडको रूपमा लिऊँ। तपाईँहरू जहाँ बस्नु भएको छ, जे गर्नु भएको छ, काम धन्दा सकेसम्म मिलाएर आउने कोसिस गर्नु। त्यो दिन आउनुहोस्, बसौँ, रमाइलो गरौँ। दुईजना आर्टिस्ट आउँदै हुनुहुन्छ, उहाँहरूको गीत सुनौँ, त्यसमा झुमौँ, गाउँ, रमाइलो गरौँ।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
जाँदा जाँदै एउटा जे आउँछ जस्तो आउँछ एउटा गीत गाउनुहोस् तपाईँले, ऋषि धमला स्टाइलको भयो म आफूलाई त्यो लागिरहेँ।
ला
दाइ हजुरको फेभरेट गीत गाइदिनु ल, समीक्षा अधिकारीको
ल फेभरेट मिल्छ समीक्षा अधिकारी अथवा खेम सेन्चुरी।
खेम सेन्चुरी जसको गाइदिनुहुन्छ ल।
होइन, मैले अब त्यो म यो चाहिँ काट्नु है, किनभने काहीँ नमिल्न सक्छ। एउटा मलाई त्यो किन मलाई त्यो खेम सेन्चुरीको मुखबाटै त्यो गीत चाहिँ त्यो उहाँ स्टेजमा नभए पनि काहीँ 2 मिनट पाएको बेला मैले गाउन चाहिँ लगाउँछु। त्यो उहाँले गाउनुहुन्छ, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा हो, त्यो चाहिँ मलाई सुन्न मन छ।
घर छ
किनभने
नेपाल आइडलमा कति गाउनुहुन्थ्यो नि उहाँले यो गीत।
त्यो जुन
Voice of Nepal होला, Voice of Nepal.
हजुर, ए Voice of Nepal, sorry.
त्यो जुन उहाँले त्यो तान्नुहुन्छ त्यो मलाई असाध्यै मनपर्छ कि।
Okay, thank you so much, thank you so much guys.
Thank you, thank you so much दाइ, हामीलाई यत्रो इन्भिटेसन गरेर।
एट लास्ट यो हाम्रो इभेन्ट नभइकन हामी सबैको इभेन्ट।
सबैको इभेन्ट हो, नेपालीको इभेन्ट हो।
बस फेरि भन्नु त, हाम्रो इभेन्ट के अरे?
ल
त्यो हाम्रो एकताको इभेन्ट होइन, त्यो हामी सबै नेपालीको इभेन्ट हो। त्यो नेपाली चाड तिज मनाउनेहरू सबैको इभेन्ट हो त्यो।
इभेन्ट
ओके,
सबैजना आउनु, रमाइलो गरौँ।
हजुर हुनुहुन्छ र पो हाम्रो एकता छ त, त्यही भएर त आउनै पऱ्यो नि, एकतालाई साथ दिन।
thank you sir. बस